आज हामी के पढ्ने? अमेरिकी स्वतन्त्रता र संग्राम है। च्याप्टरको नाम के रहेछ? अमेरिकी स्वतन्त्रता संग्राम है। विश्व घटना अन्तर्गत पढ्नुपर्ने के एउटा टपिक के रहेछ हाम्रो? अमेरिकी स्वतन्त्रता संग्राम है। ल भयो, ल सुन्नुहोस् त, अमेरिकी स्वतन्त्रता संग्राम यसमा कतिवटा छ शब्द? तीनवटा छ है। अमेरिका भनेको अमेरिकामा घटेको घटना हो। के हो? अमेरिकी भनेको अमेरिका देशमा घटेको घटना हो है। स्वतन्त्रता के को लागि घटेको घटना हो? स्वतन्त्रताको लागि। जनताको, अमेरिकी जनताको के स्वतन्त्रता चाहियो है। तानाशाही हुनु परेन, निरङ्कुश शासन हुनु परेन, हाम्रो माग अधिकार के हुनु पर्यो? पाउनु पर्यो है। त्यस्तो के हुनु पर्यो? शासन हुनु पर्यो। यानि त्यहाँका जनताहरूको के स्वतन्त्रताको लागि गरेको आन्दोलन नै के हो? अमेरिकी स्वतन्त्रता। संग्राम भनेको के हो? संग्राम भनेको के हो? लडाई हो। के हो? लडाई हो। गर्नुपर्ने के हो? आन्दोलन हो। गर्नुपर्ने के हो? आन्दोलन हो। गर्नुपर्ने के हो? क्रान्ति हो। के हो? क्रान्ति हो। संग्राम भनेको आन्दोलन हो, लडाई हो, क्रान्ति हो, हैन? के को क्रान्ति हो? के को क्रान्ति हो? स्वतन्त्रताको लागि गरिएको क्रान्ति है। अब चाहिँ यो क्रान्ति कसरी भयो भनेर, अमेरिकामा चाहिँ ब्रिटिसको शासन थियो। के को शासन थियो? ब्रिटिस। ब्रिटिस बुझ्नुहुन्छ, अङ्ग्रेजहरूको शासन थियो। देश चाहिँ अमेरिका, तर शासन कसको चलिरहेको थियो? अमेरिकामा सरी इङ्ल्यान्डको, बेलायतको शासन चलिरहेको थियो है। ब्रिटिसहरूको, अङ्ग्रेजहरूको शासन चलिरहेको थियो। उहाँहरू के बनाएको थियो भने अमेरिका पनि के हो? हाम्रै हो। के हो? अमेरिका पनि हाम्रै हो। पहिला चाहिँ ब्रिटिसहरूको यानि अङ्ग्रेजहरूको एउटा सोच थियो। के सोच थियो नि? विश्वमा सबैमा के हाम्रो राज चलोस्। एउटै तिनीहरू के थियो सोच थियो कि सम्पूर्ण देशमा हाम्रो राज चलोस् है। सम्पूर्ण देशलाई के गरे? आफ्नो आफ्नो शासन चलाए है। एउटा हाम्रो नेपाल यस्तो देश छ कि शासन चलाउन सकेन। गुगलमा सर्च गर्नुहुन्छ भने कसको गुलाम भएको छैन नेपाल? कसैको पनि गुलाम भएको छैन है। गुगलले पनि बताउँछ। नत्र ब्रिटिसहरूले सम्पूर्ण देशमा शासन गरे, बुझ्नु भइरहेको थियो। त्यस्तै ब्रिटिसहरूको पनि अमेरिकामा पनि शासन थियो। अनि अमेरिका जनताहरूलाई के गरिरहेको थियो? निरङ्कुश शासन चलाइरहेको थियो होइन, अत्याचार होइन, अनिहित शासन भनौँ न, त्यस्तो किसिमको शासन चलाइरहेको थियो। अनि त्यहाँको सेना पनि के गर्थ्यो भने ब्रिटिस आफ्नो देशबाट बोलाएर अमेरिकाको के गर्थ्यो भने सेनामा परिचालन गर्थ्यो। तर अमेरिकाको जनतालाई के सेनामा वा केही सेवा सुविधामा के सहभागी गराउँदैन। त्यस्तो शासन भनेको ब्रिटिसहरूलाई चलाइरहेको है। यसमा बनाउनुहोस् त टपिक। बुझ्नुभयो नि यो सङ्ग्राम कसरी भयो? अमेरिका जनताको लागि भएको सङ्ग्राम हो है। र यस टपिक बनाउनुहोस् त, सुरु कहिले भयो? सुरु कहिले भयो? सुरु 19 अप्रिल 1775 के भयो? यो आन्दोलन चाहिँ सुरु भयो है अमेरिकामा है। कहिलेसम्म यो अन्त्य भयो? अन्त्य कहिले भयो? कहिलेसम्म चल्यो? 30 सेप्टेम्बर 1783मा है। अवधि कति वर्षसम्म चलेको थियो? कति वर्ष? 8 वर्ष यो सङ्ग्राम के गर्यो? चल्यो है। 8 वर्ष यो सङ्ग्राम चल्यो। त्यसपछि आउनुहोस् त, त्यस बेला यो सङ्ग्राम, त्यस बेला यो क्रान्ति हुने बेलामा अमेरिकामा कतिवटा राज्य थियो? 13वटा राज्य थियो। 13वटा राज्य मिलेर हैन ब्रिटिसको विरुद्ध लडेको लडाई हो। जस्तै हाम्रो देशमा कतिवटा राज्य छन्, यानि प्रान्त प्रदेश कतिवटा छ? 7वटा प्रदेश हैन। त्यस्तै अमेरिकामा कति थियो? 13वटा। अहिले कति छ? सोधेको क्वेसन एकचोटि, 50वटा राज्यहरू छन् अमेरिकामा अहिले है। 13वटा राज्य मिलेर लेख्नुहोस् त, 13वटा अमेरिकी राज्य मिलेर गरेको के आन्दोलन, के गरेको आन्दोलन। तपाईहरुको सोच छ के कतिवटा राज्य मिलेर गरेको आन्दोलन हो? 13वटा राज्य मिलेर गरेको आन्दोलन हो है। हाल अमेरिकामा कतिवटा छ राज्य भन्नुहोस् त? हाल अमेरिकामा 50वटा राज्य छ है। कतिवटा राज्य छ? हाल अमेरिकामा 50वटा राज्य छ। यो संग्राम कसको कसको बीच भएको थियो भन्नुहोस् त? संग्राम कसको बीच भएको थियो? अमेरिका र के ब्रिटिस अर्थात् बेलायत बीच भएको के हो? संग्राम हो है। क्वेसन कसरी सोध्छ? अमेरिकी स्वतन्त्रता संग्राम है कसको कसको बीच भएको संग्राम हो, कसको कसको बीच भएको आन्दोलन हो है। त्यो के भन्ने? अमेरिका र ब्रिटिस बीच भएको के हो? आन्दोलन हो। बुझ्नु भइरहेछ। त्यसपछि आउनुहोस् त, त्यस बेला आउनुहोस्, त्यसपछि के भन्छ 1973 को कुरा, के 1773 को कुरा है। 1773 को कुरा के भयो थियो भने यो आन्दोलन सुरु भयो तपाईँको 1775 मा सुरु भयो। अनि 1773 मा के भयो भने नि यो इस्ट इन्डिया कम्पनी थियो है, एउटा इस्ट इन्डियाको कम्पनी थियो। यो कस्तो कम्पनी थियो? चिया उत्पादन गर्ने हुन्छ नि, चिया बनाउने होइन, टी बनाउने, त्यस्तो कम्पनी थियो है। ती इस्ट इन्डियाको कम्पनीको चियाका बाकसहरू के, चियाका बाकसहरू के आयात निर्यात भइरहेको थियो है। कुन महासागर अन्तर्गत? होइन होइन, त्यसैमा पढ्नुपर्छ है। बोस्टन टी पार्टी भन्छौँ हामी, बोस्टन टी पार्टी भन्छौँ है। इस्ट इन्डियाको कम्पनी है, चियाको बाकसहरू के गरियो? त्यो समुद्रमा के गरियो? हालिदियो है। जहाजबाट के भइरहेको थियो? आयात भइरहेको थियो है। तर ती बाकसहरू सबै केले? चियाले भरिएको होइन। बाकसहरू के गरियो? समुद्रमा सम्पूर्ण बाकस के गरियो? हालियो। त्यो घटनालाई के भन्छौँ हामी? बोस्टन टी पार्टी भन्छौँ। के भन्छौँ? Boston tea party. र बोस्टन टी पार्टी कहिले भएको थियो घटना? 1773 मा। त्यो पनि एउटा मुख्य कारण हो के यो संग्राम सुरु बुझ्नु भइरहेछ। लेख्नुहोस् त, एउटा मार्कर लिएर आउनुहोस् न, लिएर आउनुहोस् न। बोस्टन टी पार्टी है, यसको नाम के राखियो? Boston tea party. कहिले भयो? 16 डिसेम्बर 1773 मा है। अर्को टी एक्ट जारी कहिले भयो? टी एक्ट जारी 10 मे 1700।
है। बोस्टन टी पार्टी 16 डिसेम्बर 1773 मा। टी एक्ट जारी कहिले भयो? 10 मे 1773 मा है। अब आउनुहोस्, यो सङ्ग्रामको मुख्य नायक, महानायक कसलाई भन्छन्? महानायक है, महानायक बुझ्नुहुन्छ मुख्य पात्र है, थोमस जेफरसन, जुन चाहिँ अमेरिका स्वतन्त्रता पत्रको घोषणा पत्र तयार गर्ने व्यक्ति है। यसो लेख्नुहोस् त, यो सङ्ग्राम बुझ्नुहुन्छ नि? कुन सङ्ग्राम हो? अमेरिकी सङ्ग्रामको घोषणा पत्र है, घोषणा पत्र जारी वा तयार गर्ने है, तयार गर्ने को? थोमस जेफरसन, जेफरसन भन्छ है, नाम यस्तो रहन्छ, थोमस जेफरसन। अमेरिका स्वतन्त्रता सङ्ग्रामको घोषणापत्र जारी वा तयार गर्ने व्यक्ति को थियो? थोमस जेफरसन। कहिले तयार गरियो भन्नुहोस् त, याद छ? कहिले तयार गरियो? 4 जुलाई 1776 मा है, 4 जुलाई 1776 मा है घोषणापत्र तयार गरियो। माथिको भएछ। ल, यस क्रान्तिको नायक, मुख्य नायक भनौँ न, मुख्य नायक को हुन्? थोमस जेफरसन है, थोमस जेफरसन। मुख्य नायक भनेको के? मुख्य नायक भन्नुहुन्छ के हो मुख्य नायक? के भन्नु न सबैभन्दा हो मेन है, आवाज उठाउने सबभन्दा अगाडि, उसको पछाडि सबै जनताहरू हुन्छ है। त्यस्तै यस क्रान्तिको मुख्य नायक भनेको थोमस जेफरसन। अनि कसको नेतृत्वमा यो क्रान्ति सुरु गरियो? कसको नेतृत्वमा है यो क्रान्तिको सुरु? यो लेख्नुहोस् त, यो क्रान्तिको सुरु नेतृत्वमा है, नेतृत्वमा बुझ्नुहुन्छ कसकोमा भएको थियो? जर्ज वासिङटन। के? जर्ज वासिङटन अमेरिकाको पहिलो राष्ट्रपति भनेरलाई उहाँलाई नै चिनिन्छ, जर्ज वासिङटनलाई। बुझ्नु भइरहेछ? तपाईँलाई सोध्छ यस क्रान्तिको मुख्य नायक भनेको थोमस जेफरसन हो है। कसको नेतृत्वमा भएको थियो? जर्ज वासिङटन। यसमा कन्फ्युज नहुनुलाई, नेतृत्वमा भन्छ भने जर्ज वासिङटन होइन, अनि मुख्य नायक भनेर भन्छ भने, पात्र भन्छ भने थोमस जेफरसन। थोमस जेफरसन कुन हुन्? जुन घोषणापत्रको मस्यौदा तयार गर्ने व्यक्ति थिए है। अब त्यसपछि आउनुहोस्, के भयो भने 1776 मा के भयो? घोषणापत्र तयार गरियो है। त्यसपछि अमेरिकामा एउटा के भयो भने एउटा संविधान जारी भयो। त्यसपछि के भयो? एउटा संविधान जारी भयो 1787 मा। के भयो? 1787 मा त्यो एउटा संविधान जारी भयो, जुन हामी विश्वको के पहिलो लिखित संविधान भनेर हामी चिन्छौँ है। कुन हो? अमेरिकाको। जिकेमा आउँछ है, विश्वको पहिलो लिखित संविधान भनेर कसलाई हामी चिन्छौँ? अमेरिकालाई, अमेरिकाको संविधानलाई हामी चिन्छौँ। होइन, त्यो संविधान होइन थियो, त्यो कानुनको दस्तावेज थियो है, कानुनी दस्तावेज थियो है। त्यसलाई हामी लिखित कानुनको रूपमा हामी चिनिन्छौँ है, लिखित एउटा कानुनको रूपमा चिनिन्छ। कानुन अनि संविधान के हो? अलिक फरक कुरा हो है। कानुन ठुलो कि संविधान ठुलो?
संविधान ठुलो है, कानुन ठुलो भएन है। कानुन भनेको म एउटा पेपरमा लेखिदिन्छु हैन, 5 बजे क्लास स्टार्ट हुन्छ हैन, यो मतलब पढाइ हुन्छ, यो कानुन भयो। यो के भयो? जसरी म लेखिदिन्छु त्यो के भयो? कानुन भयो हैन। तर एउटा संविधान यसभन्दा ठुलो हुन्छ के, तपाईको लेख्ने तरिका हैन, के के नियम लेख्नु भइरहेछ है, एउटा संविधान हुनुपर्छ है यसभन्दा ठुलो। यो हो संविधान। त विश्वको पहिलो लिखित संविधान भनेको के हो? अमेरिकालाई चिनिन्छ है। लेख्नुहोस् त, संविधान जारी कहिले जारी भयो अमेरिकाको? 17 सेप्टेम्बर के 17 सेप्टेम्बर 1787। स स बुझ्नु होला है, स स स भनेको 17, स भनेको सेप्टेम्बर, स भनेको 87 है। त्यसपछि आउनुहोस् है, तर 1787 मा यो संविधान जारी भयो तर लागू भएन। 2 वर्ष पछि के भयो? लागू भयो। लागू कहिले भयो भन्नुहोस् त? 1789 मा के भयो? लागू भयो। यो संविधान 1789 मा लागू भयो। बुझ्नु भइरहेछ? त्यसपछि आउनुहोस् है, 1789 मा यो संविधान लागू भयो है। अब यो संविधान लागू भएपछि यो संविधानमा के उल्लेख गरिएको थियो? त्यही अमेरिका जनताको के माग अधिकार है, स्वतन्त्रता सम्पूर्ण कुरा के त्यसमा उल्लेखित भयो हैन। त्यसपछि के भयो? 1789 देखि के भयो? एउटा नयाँ राजतन्त्र के भयो? सुरुवात भयो अमेरिकामा है। अन्त्य कहिले भयो? 1783 मा नै भयो हैन। तर सुरुवात कहिलेदेखि भयो? 1789 मा के जनताको हक अधिकार मिल्न थाल्यो हैन, स्वतन्त्रता पायो हैन जनताको। यो बेला 1789 पछि है, केही समय पछि मानौँ न जनवरी फरवरी मार्च अप्रिल, अप्रिलमा है, अप्रिलमा जर्ज वासिङटनलाई के गरियो? पहिलो राष्ट्रपति घोषणा गरियो। किन गरियो? किनभने यसैको पालामा के भएको थियो? उहाँको पालामा के भएको थियो? यो आन्दोलन सुरु भएको थियो है। तपाईहरूलाई म के गरिरहेको छु? सपोर्ट गरिरहेको छु, म जनताको पक्षमा छु है, जनताले जे भन्छ त्यही म गर्छु है। जनताको नेतृत्वमा के खडा भयो जर्ज वासिङटनलाई, तर उहाँलाई बनाउनु भएन, के अरूलाई बनाउनु भयो? जर्ज वासिङटनलाई बनाउनु भयो है। लेख्नुहोस् त, पहिलो राष्ट्रपति है, पहिलो राष्ट्रपति को थियो? George Washington. George Washington कहिले? 30 अप्रिल के 30 अप्रिल 1789 मा है, 1789 मा के गरियो भने जर्ज वासिङटनलाई अमेरिकाको पहिलो राष्ट्रपतिको रूपमा के गरियो? घोषणा गरियो। अब सम्पूर्ण अधिकार कसको भयो? हातमा गयो राष्ट्रपतिको। बुझ्नु भइरहेछ? यति जानेपछि के अमेरिकाको सकियो है, बढी जान्नु पर्दैन, यतिकै छ। बुझ्नुभयो? एउटा अझ पनि टपिक पढिहालौँ, कृषि क्रान्ति, त्यो पनि सानो छ है, 5 मिनट लाग्छ, 10 मिनट जति है। यो भयो, बुझ्नुभयो कि भएन? यसमा बढी सोधेको क्वेसन यो संविधान जारी हुने होइन, यो संविधानले कण्ठ गर्नु होला है। यसको मुख्य क्रान्तिको नायक भनेको थोमस जेफर्सन हो है। यो होइन कसले मस्यौदा तयार पारेको थियो? एउटा बोस्टन टी पार्टी कहिले भएको थियो है, त्यही क्वेसन सोधेको। अनि डेट सबैको अनि विविधता छँदैछ है। ल यसको एउटा कुरा छुटेको छ, त्यो पनि लेखिहाल्नुहोस् न। नारा के थियो? बिर्सिहालेँ है। नारा के थियो? नारा बुझ्नुहुन्छ नि? के नारा थियो याद गर्नुहोस् न। यो क्रान्ति हुने बेला नारा के थियो?
मृत्यु देऊ वा स्वतन्त्रता देऊ, जानले मारिदेऊ नत्र हाम्रो स्वतन्त्रता देऊ है। त्यही नारा थियो। त्यो लेखिहाल्नुहोस् त, मृत्यु देऊ, मृत्यु देऊ वा स्वतन्त्रता देऊ, कुनै एउटा चाहियो हामीलाई है। यही नारा थियो। भयो।